हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। आज म क्लब 7
जो नाच्छ, जो नाच्छ त्यो धेरै बाँच्छ।
दुबईमा आएको छु। आज पाल्पाली समाज युएईले महिलाहरूको महान चाड हरितालिका तीजको पावन अवसरमा दुबईको क्लब SK7 हलमा तीज सांस्कृतिक कार्यक्रम भव्य र सभ्य रूपमा सञ्चालन भइरहेको छ। यस कार्यक्रममा नेपालबाट आएको अतिथि कलाकार लोकगायक नवीन पौडेल र चर्चित लोकगायिका सुशीला गौतम र स्थानीय कलाकारहरूको धमाकेदार प्रस्तुति भइरहेको छ। यदि हजुरहरू पनि नयाँ हुनुहुन्छ भने यस प्रोग्राम हेर्न आउन सक्नुहुन्छ। यस प्रोग्राम बेलुका 10 बजेसम्म चल्नेछ र आजको यस हरितालिका तीजको अवसरमा सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई तीजको शुभकामना भन्न चाहन्छु। र आजको यस कार्यक्रममा लोकगायिका सुशीला गौतमले बेजोड प्रस्तुति दिइराख्नु भएको छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जोडको तोडको साथ नचाइराख्नु भएको छ। उहाँ चर्चित लोकगायिका हुनुहुन्छ र उहाँको साथमा नेपालबाट आउनुभएको लोकगायक नवीन पौडेलको पनि जोरदार प्रस्तुति छ। आजको यस माहौल SK7 बवाल तीजको बवाल
बिनाजु, बिनाजु कता जानुभयो?
नाचगानको कार्यक्रमले एकदम भव्य रमाइलो भइरहेको छ। आजको यस कार्यक्रममा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू उपस्थित भएर आजको यस कार्यक्रमको यस SK7 हलमा खचाखच भरिनु भएको छ। र यसै गरी यहाँको स्थानीय सङ्घ संस्था, पत्रकार र बिजनेसम्यानहरूको विशिष्ट व्यक्तिहरूको पनि उपस्थित भएको छ। र साथमा नेपाल पैसा पठाउनको लागि अल अलिया एक्सचेन्जबाट पनि स्पोन्सर गरेर उहाँले पनि यहाँ आउने दर्शकहरूलाई केही बम्पर उपहार स्वरूप राख्नुभएको छ। र अहिले अल अलियाबाट पैसा पठाउँदाखेरि फ्रीमा पठाउन सकिन्छ। यदि हजुरहरूले लक्की हुनुभएमा 1 लाख दिरामसम्मको पुरस्कार पनि जित्न सक्नुहुन्छ। र हजुरहरूले हुन्डी मार्फत पैसा नपठाउनुहोला र हुन्डी भनेको चाहिँ इलिगल हो र आफू सुरक्षित रहनको लागि चाहिँ जहिले पनि एक्सचेन्जबाट नै पैसा पठाउनुहोला। र अर्को साथसाथै यहाँ धेरै पुरस्कारहरू नेपाली चेलीबेटीहरूलाई राख्नुभएको छ। आजको यस कार्यक्रममा पाल्पाली समाजले चाहिँ आफ्नै जिल्लामा उत्पादन भएको प्रोडक्ट ढाका टोपी, करुवा, अनि ढाकाको कोटहरू, टोपीहरू सबै यहाँ पाल्पाली समाजमा आउनुहुने सम्पूर्ण पाल्पाली समाजको कलाकार र सदस्य अध्यक्ष सबै साथीभाइहरूले पाल्पाको नै प्रोडक्ट लगाएर उपस्थित हुनुभएको छ।
नाच्नु भएको छ, यता नाच्नु भएको छ होइन, बसेको सुहाएन कि सुहाउँछ त भन्नु त, सुहाउँदैन नि है।
आजको नयाँ दिदीबहिनीहरूले पनि पाल्पाको नै सबै ढाकाको चोलो लाएर आउनुभएको छ।
एकदम यस्तै जोस हुनुपर्छ
आजको यस माहौलमा
हो। यस पछाडि एक नजर गीत सुन्नु भएको छ,
नेपालबाट आउनुभएको चर्चित लोकगायिका सुशीला गौतमले सम्पूर्ण दर्शकहरूलाई एकदमै जोडको तोडको साथ नचाइराख्नु भएको छ।
एक टुक्का गाउँछु, हजुरहरूले मन पराउनु भएको टुक्का, टिकटकमा अत्याधिक रुचाउनु भएको, तर यसको ट्र्याक चाहिँ छैन मसँग।
हाम्रो नेपाली दिदीबहिनीहरू
हिजो बजार गएर
एकदमै नेपालमै बसेको जस्तो अनुभव लिएर विदेशमा पनि यस्तो तीजको प्रोग्राम गरेर हाँसी खुसीको साथ एकदमै नाचेर उफ्रेर पसिना खलखल्ती निकालेर एकदम उफ्रेर सबै दिदीबहिनीहरू जोडको तोडको साथ यस क्लब 7मा नाच्नुभएको छ।
शान्ता रानी परियारले र मैले गाएको यो गीत अत्याधिक मन पराइदिनु भएको थियो।
आजको यस माहौलमा नेपालबाट आएको चर्चित कलाकार नवीन पौडेल र चर्चित लोक गायिका सुशीला गौतमले भरपुर आनन्द दिनुभएको छ।
टिकटकमा चाहिँ एकदमै गएको छ। यसको ट्र्याक चाहिँ छैन, रमाइलो हुँदो रहेछ यो गीत गाउनलाई। बुढा पनि
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण
बुढा पनि
दर्शकहरूलाई यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि सम्पूर्ण पाल्पाली समाजमा जोडिनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले एकदमै भव्य र सभ्य बनाउनको लागि व्यवस्थित रूपमा यहाँ जम्मा हुनुभएको छ।
रक्सीको के कुरा
र हाम्रो नेपाली चेलीबेटीहरू पनि एकदम खुसीको साथ
हजुरहरूमध्ये कसैले मलाई देउरानी जेठानी बनाउनु मन छ भने हात उठाउनुहोस्। हजुरको देवर खाली हुनुहुन्छ कि जेठाजु?
नाच्ने, गाउने, गीत गाउने गरेर एकदमै रमाइलो गर्नुभएको छ।
कास यसो यो पनि हुनसक्छ है, अहिलेसम्म बिहे भएको छैन होइन, असम्भव केही छैन नि त।
हो साथीहरू, आजको यस हरितालिका तीजको उपलक्ष्यमा
अब ट्र्याक एक नजर बजाइदिनु होला। सुनौलीको साडी लाएँ हाट बजारको डोरी, गरेपछि काली मान्छे गोरी।
छिटै भए पनि सम्पूर्ण तोडको साथ नाचिराख्नु भएको छ, हजुरहरूले देख्न सक्नुहुन्छ।
हो ट्र्याक।
र यदि मेरो युट्युब च्यानलमा हजुरहरू जोडिनु भएको छैन भने मलाई मेरो च्यानलमा सब्सक्राइब गरेर जोडिनुहोला र यो मेरो भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया पनि दिनुहोला। र यदि मेरो भिडियो मन परेदेखि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब र नजिकको बेल आइकनमा थिची कमेन्ट पनि गरिदिनु होला। र हजुरहरूको साथ, सपोर्ट, माया पाएमा मेरो युट्युब च्यानललाई केही सहयोग मिल्नेछ भन्ने मैले आशा लिएको छु। सम्पूर्ण हाम्रो नेपाली दिदीबहिनीहरू नाचेको भिडियोहरू मैले यसै मेरो युट्युब च्यानलमा हालेको छु। र हजुरहरूको यस दुबई परदेशी भूमिमा पनि हामीले यसरी तीज मनाइरहेको थियौँ भनेर हजुरहरूको मेमोरी सधैँभरिको लागि मेरो च्यानलमा रहनेछ। र हजुरहरूले सब्सक्राइब गरेर, लाइक गरेर, सेयर गरेर, कमेन्ट गरेर सधैँभरि हेर्नुहोला। यस कार्यक्रममा नेपालबाट आउनुभएको नायिका सुशीला गौतमले बबाल मिठो मिठो नयाँ नयाँ गीत गाएर हामी नेपालमै भए जस्तो अनुभव बनाएर सम्पूर्ण दर्शक दिदीबहिनी।